भगवान् महादेवको प्रवेशद्वार, पहिलो प्रवेशद्वार बसाहा गुफा भन्ने यसैलाई चिनिन्छ। भगवान् महादेव यहाँबाट जानुभयो अगाडि। अनि राक्षसको भस्मासुरको अन्त्य पनि यहीँभित्र भएको। विष्णु भगवान्ले एउटा छोरी मान्छेको रूप धारण गरेर महादेव साँच्चै सङ्कटमा परेको हो।
हजुर।
महादेवले दिएकै वरदान, महादेवले केही गर्नुहुन्न, अब मैले गर्नुपर्छ भनेर विष्णु भगवान्ले एउटा छोरी मान्छेको रूप धारण गरेर छोरी मान्छेले रक्सी भनेपछि त राक्षस मक्ख हुने, अनि त्यस्तो नाच्दा नाच्दै म जसरी नाच्छु तिमी त्यसरी नाच भनेर चाहिँ त्यो नाच्दा नाच्दै अब त्यो आफ्नो शिरमा हात विष्णु भगवान्ले राख्नुभयो हात, उसले पनि आफ्नै हात शिरमा राखेर भस्म भएको भस्मासुर गुफा बसा गुफा भनेर चिने है।
हजुर। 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 रा बस। हजुर। Hello, good morning. Good morning. हाम्रो सबैको गुड मर्निङ हजुरहरूलाई। हाम्रो बसाइ चाहिँ हिजो थियो यता हलेसी भिलेज। आउनु आउनु। अनि अहिले चाहिँ हामी अब मन्दिरको, हजुर मन्दिर दर्शन हो, अनि मन्दिरमा जाँदैछौँ दर्शनको लागि। हामी चाहिँ लाग्दैछौँ हलेसी महादेव मन्दिर दर्शन।
हलेसी दर्शनको लागि चाहिँ यहाँ किनमेल तयारी हुँदैछ होइन दिदी? कति राम्रो देखेको तपाईँलाई, ओहो ब्युटिफुल सुहाएको फेरि यसले। वा वा।
अब हामी चाहिँ मन्दिरद्वार प्रवेश गर्दैछौँ पूजाको लागि।
अलि मिलाएर दिनु क्या, अलि मान्छे तर्किने गरी भनेपछि अनि सबैले फिर्ता गर्छ। अनि यो चाहिँ कति जाने पहिला भन्नु।
हलेसी महादेव थान। हामी चाहिँ आइपुग्यौँ मन्दिर, आइपुग्यौँ मन्दिर। यहाँ पूजा धमाधम भइरहेको छ। यहाँ चाहिँ साधु बाबाहरूले विभूतहरू बाँड्नुहुन्छ। मलाई पनि बनाइदिनुहोस् है, एउटा बनाइदिनुहोस् है। यहाँ चाहिँ बाबाले विभूत दिनुहुन्छ हामीलाई, अनि हामी विभूत लगेर जानेछौँ। र हामी बटाङको हलेसी महादेव थानमा छौँ पूजाको लागि तयार भयो। बिनु भिगो त अहिले लगिदिने कि भरे लगिदिने आमालाई? हामी त भरे तलबाट निस्किन्छौँ जस्तो लागेको छ। खोइ त अरूजना चाहिँ सुभद्रा कता कुदेको? जय हलेसी, जय हलेसी।
जानु सोल्टिनी।
अब तल झरौँ है शारदा। अनि आएर यहाँ नरिवल फुटाउनु पर्यो अरे। हुन्छ बिनु, मलाई पनि ले ल बिनु, दुध मलाई पनि। कति रे दुध?
लानु कि नलानु?
लैजाउँ न त है, आएको बेला चढाइहाल्नु।
हुन्छ हुन्छ।
ए हामीलाई चिनी राख्नुहोस् ल, बिर्स्यौँ भने। हामीले दुध लिइसक्यौँ। अब चाहिँ लाग्यो हामी मन्दिर, तर यो तलसम्म चाहिँ लान पाइँदैन क्यामेरा। धमाधम पूजा कार्यक्रम भइरहेको छ साथीहरू। हामी चाहिँ आइसक्यौँ। हिँड्नु हिँड्नु, म आउँछु।
कलेसी महादेव थानको गुफा यहाँ छ। यहाँ कहाँदेखि चाहिँ दिँदैन नि फोटो खिच्न जस्तो लागेको थियो मलाई।
खिचिदिनु न हाम्रो।
ए पर्खिनुहोस् ल, हिँडिस्यो। ल आइपुग्न लाग्यौँ मन्दिरभित्र। ल साथीहरू, यहीँसम्म मात्रै है फोटो, अब चाहिँ खिच्न पाइन्न अरे। बोट आइसक्यो, फोटो खिच्न पाइन्न भनेर।
पर्याप्तं
Thank you. पूजा सकेर आयौँ, पूजा सकेर। जाम जाम जाम, ल हिँड्नुहोस्। ओके ल सक्यौँ हामीले पूजापाठ। छैन बाहिर किनेर दिउँला। अब हामी निस्किँदै छौँ पूजा सकेर, हाम्रो पूजा समापन।
परबाट फाल्दा फाल्दा अघि आइसक्यो।
ल अब हामीले चाहिँ बालाई दुधको बोतल फर्काउँदै हजुरलाई म पैसा दिनेछु। सलाई छैन,
कोहीसँग छैन, के गरी बाल्नु त?
नदिँदो रहेछ।
एक काँटी यहाँ रहेछ, एकचोटि काम दियो भने दियो।
धुप पनि गलाइहालौँ म कि? कता हिँड्नुभयो शारदा? ओ शारदा, कता हिँड्नुभयो?
हामी महादेव गुफा।
बसाथान।
ए बसाथान गुफा त त्यही भयो नि।
हामी चाहिँ अब यता बसाथानतिर लाग्दै हो पूजाको लागि। यता मेन दर्शन गरिसक्यौँ साथीहरू। अनि अब चाहिँ यसरी तलतिर झर्ने क्रममा यस्तो रमाइलो राम्रो एकदमै रातो पहेँलो निलो सेतो कति मजाले। ल भयो सर, सक्यो, हामीले लिएर आइसक्यौँ।
घन्टी चाहिँ लिएर जानु।
घन्टी पनि ल्याइसक्यौँ। भयो भयो, छोडिदिनुहोस् ल। होइन भयो, छोडिदिनु होला। भयो भयो, हामीले लिइसक्यौँ। जाम जाम जाम।
मेरो त्यही हुन्छ, बाँड्दा बाँड्दा आफूलाई केही हुन्न, केही हुन्न मसँग।
त्यो फुक्दा चाहिँ के हुने हो र?
के उहाँ त्यसरी सक्नेले मात्रै फुक्ने हो।
Oh my दामी फुक्दिनु भयो, तर म त सक्दिनँ होला। तपाईँ फुक्ने? म त सक्दिनँ, त फुक्ने? मलाई त आउँदैन, म सक्दिनँ। ओ त्यो उमारे।
अब किन सकिँदैन हामी।
ल लाग्यो अब गुफातर्फ। कस्तो मैले चमेरा कराएको है गुफा। गइहाल है शारदा बिस्तारै
महादेव भन्दा
अँधेरोमा
पहिला त यहाँ म आउँदा त अलिक थाहा पाउँदा यस्तो झुक्किने पनि थिएन।
है। कस्तो डर लाग्दो है, अँध्यारो कालो। हैट।
कति एकटा एनाको अथी
दामी दामी दामी।
दुधदेव महादेव।
यो हो त सर त। लु पत्ता लगाउनु त, हाम्रो शारदाले पहिला सानोमा आउनु भएको थियो अरे, अनि दुधदेव महादेव भन्दा पानी आउँथ्यो अरे। हो शारदा?
होला त नि।
हजुर
थुन जस्तो न, यो थुन जस्तो भएर भन्ने होला।
त्यही होला उसो भएदेखि।
होला, पानी त
त्यहाँबाट चाहिँ पानी रसाइराख्ने होला के। ल आउनु है, आइस्यो है कता कता हो। यो चाहिँ मलाई खतरा लाग्ने गुफा हो क्या शारदा।
म कहाँ मान्ने पुग्नु पऱ्यो मेरोमा आवाज।
कस्तो खतरा। हामी चाहिँ यतिखेर ठक्क जमिन मुनि छौँ। यो जमिनमा चाहिँ ठक्क प्वाल परेर माथि देखेको चाहिँ एकदमै आकाश हो। ठ्याक्क यो इनार सेपको छ माथि चाहिँ, त्यहाँदेखि ठक्क भिर टक्क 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 यस्तो कस्तो मजाले है ढङ्ग गएको के।
उहाँ कस्तो झुन्डा परेको बट्टामा।
खै हो नि त, ठ्याक्क यस्तो किसिमले बनेको ओडार खोटाङको हलेसी महादेव थान यस किसिमको रहेको छ। महादेव थान होइन, बसा थान। ए यहीँ हुनुहुँदो रहेछ त।
अघि
हो?
देखेर।
म त देखेको थिइनँ।
यो चाहिँ त्यहाँ उयो झुन्डाउनु अरे।
अँ, त्यो चाहिँ यहाँ झुन्डाउनु अरे, त्यो धुप चाहिँ बाहिर मात्रै भन्नु। खोइ दिन्छ होला।
कस्तो डेडली ठाउँ है, सपनाको संसार जस्तो हो।
लडाइँ गर्दा गर्दै अनि त्यहाँबाट यस्तो भित्र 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 छिरेर अनि यहाँबाट
चढ्दा त्यहाँ पाइला परेको।
पाइला कान्छी यसरी यसरी गरेर यहाँ पाइला टेकेर फुत्त यता
यहाँबाट एउटा पाइला यहाँ हो, अरू त होला अब देखेको चाहिँ एउटा हो होइन। अनि यहाँबाट माथिबाट भागेर यहाँबाट निस्केर गएर अनि तल फेरि पर धरती नै छोडेर तल बसेको, अनि मेन चाहिँ पर
यहाँबाट निस्केर अनि तल गएर बस्नु भएको।
बसेको।
ए यो चाहिँ बसाथान भनेर रहेछ होइन।
मैले पनि यो चाहिँ बुझेको होइन, अरू चाहिँ अनि
ए अन्त कस्तो रियल रहेछ नि त पाइला। रियल छ नि, हामी त पोहोर साल आयो डुलो घुम्यो हिँड्यो नि त। शारदा आउनु, दुध त यहाँ रे नि त शारदा, दुध झर्ने ठाउँ त यता रे नि त। यो चाहिँ शिवले टेक्नु भएको पाइला रहेछ अरे।
दुध झर्ने ठाउँ यहाँनिर ढोग्नु अरे, अनि त्यसपछि यता आउनु।
झर्छ नि अब। यो चाहिँ दुध झर्ने ठाउँ रे। यहाँ ढोगेपछि चाहिँ यतातिर दुध झर्छ अरे। अनि हाम्रो गाईहरूले त तल दुध मागेर भाँड भइलो भएर कता देऊ बाबु
तर त्यो उमा होइन त, दुध तल माग्नु भयो,
दुध देऊ महादेव।
तल मागेर अनि उनीहरू त सबै उ गरेर आइसकेको त।
त्यही भएर हामीले दिदी यता आउनु,
ए यता घुम्नु पर्ने हो।
खोइ सोल्टिनी पो जानुभयो उहाँलाई देखेको
यहाँ रहेछ त अनि गाईले दुध दिने ठाउँ त।
उयो पाइला आउनु देख्नुभयो, शिवजीको पाइला देख्नुभयो?
ऊ यहाँ रहेछ नि त।
पाइला छ नि यो सेतो देख्नु यता भन्नु अलिक कत्रो ठुलो खुट्टा थिएछ है।
अँ के
उको जस्तो एलम्बरको जस्तो होइन शिवजी देख्नुभयो भाइले पाइला?
ओ यहाँनिर माटो खोपेको जस्तो रहेछ।
के उयो ढ्याप साह्रो भाग्नु भएको
ल भयो, अब जाऊँ है।
लु जाऊँ। अहिले हामी चाहिँ यहाँ गर्छौँ, गाईको दुधहरू थापिसक्यौँ होइन। उहाँ चाहिँ दिदीहरूसँग फाइनली बल्ल भेट भयो। गाई चाहिँ एकदम भिडाम भिडमा यहाँबाट निस्किनु भएको अरे। ल दी जाउँ, आउनु फोटो खिच्ने। मैले चस्मा चाहिँ कहाँ छोडेँ भने
मेरो कता छ के छ
साँच्ची नै यो गुफाको त यत्तिकै सत्य थाहा भयो दिदी, सत्य हो कि बहिनी। तर मैले त्यति बेला जति बेला मैले यहाँ भगवान् मलाई यो भन्यो नि, अनि यस्तो यहाँ भाइ
कसो अरे सुभद्रा, कस्तो अरे खासमा चाहिँ?
यस्तो कि यहाँबाट पहिला अब राक्षस र उको जसको पनि दुश्मन त भइहाल्छ नि, दुश्मनसँग झगडा गर्दाखेरि चाहिँ उहाँ चाहिँ यहाँबाट टक्क भागेर यो द्वारबाट भागेर अनि यहाँबाट बाहिर निस्केर अनि पर गएर बस्नुभएको अरे कि पहिला पहिला मैले सुनेको तर मलाई एकदम सत्य लागेको नि बहिनी।
अँ त्यहाँदेखि यो द्वारदेखि आउनुभयो, गुफामै बस्नुभयो। अन्त
दिदी पहिला त यस्तो बत्ती थियो कि हो, यहाँ त अँध्यारो आँखा देखिँदैन त।
ए
अहिले पनि कस्तो सुविधा भएको त म
अनि अँध्यारोमा हिँड्नु पर्ने
त्यत्तिकै ठाउँ ठाउँमा बत्ती ल्याउने परको लगेर लाने।
है। ल साथीहरू, अब हामी चाहिँ यहाँ बसाथान ढोगेर अब हामी निस्किँदैछौँ। यहाँ चमेराको पनि घरहरू चाहिँ खत्रै होला यस्तो अन्धकारमा होइन, खतरा गरी उड्दैछ अँध्यारोमा। हामी चाहिँ अब लाग्यौँ गाडीतर्फ। पहिला बजार भन्ने ठाउँ चाहिँ यहाँ कान्छी, बजार भन्ने ठाउँ चाहिँ यता।
यहाँ बजार भन्ने पहिला म आउँदाखेरि त दिदी यस्तो थियो कि बारी बारी थियो, अनि यस्तैभरि मान्छे बस्छ, रातो माटोहरू थियो, ठिक्कै याद आयो क्या मलाई।
ए पहिला पहिला बजार भन्ने ठाउँ चाहिँ यता अरे, किनभने उहाँहरूले चाहिँ थाहा पाउनुहुन्छ, सानो बाल्यकालमा आउनु भएको थियो अरे होइन।
अहिले पनि यतै लाग्छ होला मेलाहरू। सानो भएको थियो कि
हामी चाहिँ अहिले ठुलो भएर कान्छीलाई पछ्याउँदै हो।
हो, खोला खोला खोलै खोला हो यस्तोहरू थियो देखेँ।
ए खोलाको छेउछेउमा यहाँ। लु जाउँ जाउँ, चलौँ, जाऊँ जाऊँ, लु जाऊँ जाऊँ।
मन्दिर चाहिँ भगवान् महादेवको ढकनी भन्छ यो माथिको डाँडो।
माथि चाहिँ
ए यो माथि गाई
यहाँ यो चाहिँ वज्रशक्ति भनेको यही हो, वज्रयोगिनी भनेको।
ल
तपाईँहरूले टाढैबाट नमन गर्दा हुन्छ। अनि तपाईँहरूले लोटाहरू छ भने बोतलहरू ल्याउनु भएको छ भने यहाँको जल पनि तपाईँको अमृत जल भनेर लिएर जाने गरिन्छ कि। यहाँ मुनिको छ नि, यहाँ ठ्याक्क धारा छ, यहाँ चारवटा धारामा आउँछ यहाँ ठ्याक्क।
ए हजुर,
हजुर, यहीँ मुनि हो।
ए हजुर,
हजुर, यहाँको चाहिँ यो चाहिँ भगवान् महादेवले त्रिशूलले छिरेर निकालेको ढकनी भन्छ कि।
यहाँ माथि चाहिँ के भन्नुभयो शिवको?
ढोकनी रे के
यसलाई चाहिँ
ए ढकनी,
ढोकनी।
बौद्ध धर्ममा छाना दर्जी वज्रपानी भनिन्छ भने हिन्दू धर्ममा चाहिँ भगवान् महादेवले निकालेको यो बसाख गुफाको ढकनी भनेको यही हो।
हजुर। ए बसा गुफाको ढकनी चाहिँ यहाँ।
हजुर, बसाख गुफा जुन अहिले भित्र खुल्ला छ नि त, त्यो खुल्ला
हजुर,
हजुर,
आकाश गगनचुम्बी द्वार चाहिँ कहाँ छ त, यसको यहाँको ढुङ्गा पत्थर खोइ त भन्दाखेरि चाहिँ
खै त भन्दा
भन्दाखेरि त्यहाँ लगेर राख्नुभएको।
यहाँ त्यो भन्छ।
ए
है। यसमा चाहिँ तपाईँको कसरी लुङ्ता ध्वजाहरू ल्यायो भने पनि लगाउने यहीँ गरिन्छ।
हजुर
अनि अब दोर्जे फामु भन्छ, यहाँनिर आउनु सबैजना। दोर्जे फामु भनेको चाहिँ यो माथि जुन रातो देख्नु भएको छ नि, त्यो भित्तामा देख्नुभयो हो, त्यहाँ चाहिँ तरबार भन्छ।
हजुर, रातो। हजुर,
अब जस्तो गुरु रिम्पोछेको तरबार भन्छ नि, हजुर गुरु रिम्पोछेको गुरु, हजुर यो चाहिँ फुर्बा दोर्जी भन्छ।
ऊ त्यो रातो डाँडा जस्तो। हजुर
अब यो चाहिँ भगवान् महादेवको त्रिशूल पनि भन्ने गरिन्छ। माथि देख्नुभयो नि, यो रातो छ नि जुन, यो ठ्याक्कै त्यहाँनिर यस्तो परेको छ।
हजुर हजुर,
हजुर ठ्याक्कै त्यहाँबाट नजिकबाट भन्दा उताबाट देखिँदैन,
भनेपछि त्यहाँ नजिकबाट
अनि के अरे भाइ सुन्नु न, एउटा सानो कुरा सोध्नु मन लाग्यो।
यहीँबाट प्रष्ट देखिने। हजुर
यो गुफा भएको छ नि जुन चाहिँ भाग, त्यो चाहिँ खास कसरी त्यसरी भयो?
हजुर, यो चाहिँ तपाईँको हिन्दूमा हुनुहुन्छ कि तपाईँहरू बौद्धिस्टमा हुनुहुन्छ?
हामी हिन्दू हो।
हामी हिन्दू।
हिन्दूमा।
हजुर,
जस्तो भगवान् महादेवलाई एउटा भस्मासुर
खेदाउँदाखेरि
राक्षसले जुन वरदान पाएको थियो नि, मैले जसको शिरमा हात राख्छु उसको भस्म होस् भन्ने खालको एउटा जुन वरदान पाएको थियो राक्षसले, त्यो वरदान पाइसकेपछि अब महादेवले त यत्रो वरदान मलाई कसरी दिनुभयो त, यो वरदान सत्य हो कि होइन भनेर महादेवकै शिरमा हात राख्न खोजेपछि महादेव कैलाशबाट उठेर हिँड्नुभयो।
हजुर। भगवान्को सत्ययुगको कुरा। हजुर
उहाँ कैलाशबाट उठेर हिँडिसकेपछि यो दुधकोसी यो खोकनी मन्दिर हुँदा हुँदै हुँदा हुँदै उहाँ धेरै ठाउँ लुक्न खोज्नुभयो, कहीँ पनि सम्भव नभइसकेपछि महादेवले यहाँभित्र राक्षसहरू धेरै थिए, महादेव पस्ने बित्तिकै सबै निक्ल्यो बाहिर। अनि भगवान् महादेवको प्रवेशद्वार, पहिलो प्रवेशद्वार बसाहा गुफा भन्ने यसैलाई चिनिन्छ। भगवान् महादेव यहाँबाट जानुभयो अगाडि, अगाडि गएपछि त्यहाँ नन्दी भगवान् सुरुमै राख्नुभयो, अनि भित्तामा शङ्ख राख्नुभयो।
हजुर, नन्दी गाई।
त्यो राखेको चाहिँ के को लागि भने यदि भस्मासुर राक्षस आयो भने नन्दी यो शङ्ख फुकेर थाहा दिनु है भनेर राखेको सङ्केतको शङ्ख।
नन्दी
तपाईँहरूले पनि यो शङ्ख फुक्नु हुँदाखेरि महादेवलाई आए भन्ने खालको एउटा सङ्केत थाहा हुन्छ।
सङ्केत
यसमा जसले पनि बजाउन मिल्ने शङ्ख हो।
ए त्यही भएर
त्यहाँबाट हो हजुर तपाईँको यो अब यसमा ऊ चाहिन्छ, मुखलाई थोरै उ बनाउनुपर्छ।
बजाउनु भयो? त सक्दैन रहेछ फुक्नु।
तर यो प्राकृतिक शङ्ख यो कसैले बनाएको होइन, नेचुरल हो।
नेचुरल हो।
त्यहाँ अनि राक्षसको भस्मासुरको अन्त्य पनि यहीँभित्र भएको। विष्णु भगवान्ले एउटा छोरी मान्छेको रूप धारण गरेर महादेव साँच्चै सङ्कटमा परेको हो।
हजुर
महादेवले दिएकै वरदान महादेवले केही गर्नुहुन्न, अब मैले गर्नुपर्छ भनेर विष्णु भगवान्ले एउटा छोरी मान्छेको रूप धारण गरेर छोरी मान्छेले रक्सी भनेपछि त राक्षस मक्ख हुने, अनि त्यस्तो नाच्दा नाच्दै म जसरी नाच्छु तिमी त्यसरी नाच
हजुर
हजुर,
भनेर चाहिँ त्यो नाच्दा नाच्दै अब त्यो आफ्नो शिरमा हात विष्णु भगवान्ले राख्नुभयो हात, उसले पनि आफ्नै हात शिरमा राखेर भस्म भएको भस्मासुर गुफा बसा गुफा भनेर चिने
हजुर, राख
ए हजुर,
है। यसको इतिहास मैले तपाईँलाई सर्टकटमा थोरै बताएको छु, धेरै लामो छ।
धन्यवाद। हजुर, किनभने अब हामीलाई चाहिँ थाहा छैन नि त, हामी त आयौँ ढोग्यौँ गयौँ, हामी बाल्दै बाल्दै नै आएको हो।
अब हजुर हजुर, अब यस्तो बत्तीहरू बाल्नु भएको छैन हजुरहरूले? ए हो हजुर, यो बत्ती भनेको चाहिँ यहाँ कसैले ग्रह शान्तिको लागि, कसैले आफ्नो घर परिवारको लागि, कसैले पितृको नाममा, कसैले आफ्नो भाकल उद्देश्यको लागि बाल्ने दिपबत्ती हो।
हजुर
यो दीप जलाउनु चाहिँ अब तपाईँले बालिसक्नु भने तपाईँलाई छैन होइन, मात्र एउटा भगवान् महादेवको अगाडि आएको हामीले एउटा बत्ती अखण्ड दीपबत्ती बाल्छौँ भने यस्तो बत्ती हेर्न सक्नुहुन्छ, तपाईँले देखाउँदा पनि हुन्छ भिडियोमा।
हजुर, हुन्छ।
यो बत्ती चाहिँ सबैले बालेर जाने यहीँ हो दीपबत्ती।
हजुर हजुर हजुर, दिपती।
यो आफ्नो ग्रह शान्तिको लागि, आफ्नो घर परिवारको लागि, पितृदेव देवताको लागि, आफ्नो भाकल उद्देश्य केही छ भने सबै कुरालाई सम्झेर आफूले चिताएको कुराहरू पनि पुग्योस् भनेर बाल्ने गरिन्छ यहाँ चाहिँ है।
हजुर, हुन्छ, धन्यवाद, धेरै धेरै धन्यवाद है।
हस् ल हुन्छ हजुर, हस् ल, शुभयात्रा राम्रोसँग जानु होला हजुर।
हस् त हुन्छ, हस्, धेरै कुरा जानकारी भयो।
हस् हुन्छ ल, हस् बाबा ल हुन्छ।
ल है, हामीले त धेरै कुराको जानकारी प्राप्त गऱ्यौँ बिन्ता र कान्छे हो। आउँदा आउँदै बाटोमा भाइलाई भेटियो, उहाँले स्पष्ट पारिदिनु भयो।
तपाईँले सुन्नुभएको कुरा पनि धेरै नै सत्य रहेछ।
पहिला कान्छीले हामीलाई बताउनु भएको थियो, त्यसपछि फेरि भाइले अझ स्पष्ट पारिदिनु भएकोमा धन्यवाद भन्दै अब हामी चाहिँ
भन्नुभएको थियो नि। ढक्कन त कति मजाले खोलेको यहाँ माथि पो राख्नु भएको रहेछ नि।
हलेसी महादेव थान छोड्ने क्रममा छौँ। हामी फटाफट कहाँ जाँदैछौँ भन्दाखेरि हाम्रो गाडीतिर। नाच्न पनि मन लाग्यो। जाउँ है जाउँ है जाउँ है जाउँ है जाउँ है जाउँ है, म स्पिडमा आउँदैछु।
यता जाऊँ, हामी यता भिडियो आएको छौँ, केही छैन नि हाम्रो।
ल ल ल ल ल, के छ केरा कसरी हो?
120 रुपियाँ दर्जन बहिनी।
सपिङ भयो कान्छी?
भइसक्यो, मैले धुप धेरै किन्यो।
धुप। ल हाम्रो सपिङ भइसक्यो, अब हामी चाहिँ लाग्यो है लाग्यो। लु जाऊँ है।
त्यसो भने दिदी यो नाङ्लो चाहिँ लिएर आउनु तपाईँले होइन, अरू चाहिँ मैले लिएर आएको छु।
मैले नाङ्लो र के लानु, म केराहरू पनि लान्छु उतै।
400को नानी।
हामीले किनेको डालो,
तपाईँहरूको पैसा कति छ?
हाम्रो नाङ्लो, हाम्रो डालो, सपिङ खतरा। तपाईँले के लिनुभयो शारदा?
मैले डालो
डालो पनि लिनुभयो? वाउ, अब हामी चाहिँ मन्दिर पुगेर आइसक्यौँ अनि घर जानको लागि हाम्रो चाहिँ ब्रेकफास्ट सबैलाई पुग्यो,
आएको छैन नि खानेकुरा।
पुग्यो।
ब्रेकफास्ट सुरु। अब हामी यति खाएर चाहिँ घरतर्फ लाग्छौँ।
गाडी घरतर्फ लाग्छौँ।
अन्डा, सुक्खा रोटी अनि तरकारी, सम्राट उसको सुक्खा रोटी, के अरे उसको नाम सौरागी।
तरकारी। सौरागी।
सौरागी मिठो छ, मिठो छ बाबु।
आउनु न।
आउनु सार्दा यहाँ ठुला यम्मी यम्मी।
भोक त फेरि मलाई पनि भ्यालै लागिरह्यो।
तपाईँहरूकै होला नि।
होइन, ऊ त्यो नानीको मेला
हो र,
त्यस्तै भयो मैले त्यस्तै भयो।
तपाईँको यहाँ छ। ल है, मजाले ब्रेकफास्ट पेलेर एकैचोटि अब खानामा मात्र झ्याप्प।
ए चम्चा खै त, म त भाउजूको पो उठाएँ।
अब नो ब्रेक सेक होइन शारदा, सुभद्रा, No brake.
भाइ एउटा चम्चा हजुर। No brake, अब एकैचोटि खाना खाने ठाउँमा मात्रै ब्रेक लाग्छ।
खाना खाने ठाउँमा मात्रै हामी भेट्नेछौँ हजुरहरूलाई, हामी भात खाएको देखाउनेछौँ।
बिर्सिन्छ हौ यहाँ त्यहाँतिर।
अब हामी त यहाँदेखि त ओखलढुङ्गा टेक्छौँ नि। यहाँ त
चम्चा खै?
भोजपुरको डन,
ओखलढुङ्गा डन,
खोटाङको डन, खोटाङको डन।
खोटाङको डन,
ले त
ओखलढुङ्गाको डन ऊ हेर्नु हुँदैछ। ओखलढुङ्गा अब आउन आँट्यो बाटोमा अनि पारा भइसक्यो।
पारा
ल
तरकारी सबै खाऊ है।
चाख्नु त कस्तो छ? मिठो छ,
एकछिन यो फेभरेटमा चाहिँ मेरो यो हो नि त फेरि खोर्सानी प्याज।
नुन ठिक्कै रहेछ नि। खोर्सानी प्याज सोल्टिनी
है, जहाँ पनि किचनमा हुन्छ नि सक्नु
खामै खाम। अब त एकैचोटि ब्रेक त हर्कापुरमा मात्रै लाग्ने रे तपाईँको गाउँमा, हामी त डर्सरै छौँ बिचमा।
हो।
एकैचोटि ब्रेक अब झ्याप्प ओखल के अरे के पो हर्कपुरमा।
ओखलढुङ्गा हर्कापुर
छिटो खाएर बलियो भएर बस्नु है।
बस। हाम्रो सुभद्रा दिदीले चाहिँ जेरी तातो तातो भेट्नु भएछ यहाँ हलेसीमा। अनि जाने बेला सबैको हजुर सबैको मुख मिठा गरेर जाऊँ भन्नु थाल्नु भयो, सबै मुख मिठा गर्दैछौँ।
कस्तो रहेछ भनेर टेस्ट गरेको खानु हिँड्ने बेलामा उठा मिक गरेको ऊ नखाँदो रहेछ।
हामी चाहिँ हलेसी छोड्ने क्रममा साथीहरू जेरी चाख्दै
खै त सौरागीलाई
टोलीहरू अब घर फर्किने क्रममा त हाँसो खुसी सबै सकिएको हो।
ओठ तालु नै सुक्यो नि दिदी, ओठ तालु नै सुकिँदै गयो एकदम।
अस्ति फर्किँदा त गाडी पल्टाउन जत्तिकै हाम्रो गीतहरू भइराखेको थियो है। आउँदा है
आउँदा
धेरै दिन भयो नि त, सकियो अब बलै सक्यो।
है गर्ने। अब हामी चाहिँ 6 दिनको यात्रापछि घर फर्किँदैछौँ।
लस
आज 7 दिन हो होइन। अनि अब के गर्ने, अब यात्रा लगातार थकित पनि भयो, उकाली ओह्राली
होइन, 5 दिनपछि हौ।
भट्याङ चौतारी सबै छेउ कुना
ए
नि
काप्चा।
म चाहिँ अहमदाबाद बेसी झन्
भन्नुभयो अरे उहाँले अहमदाबादबाट ठुलो भान्जी उदासीन हेर्नु हुँदैछ। अनि यहाँ सबै चाहिँ निकाल्नु सम्भव भएन। अनि घर फर्किने क्रममा सबै निराश उदास हुँदै छैन, मान्छेहरू गीत गाउनु पनि छैन, बोल्नु
निराश भन्दा पनि थकित हो कि
निराश उदास भन्दा नि थाकेर थाकेर हो कि।
थकित, पैसा पनि सकित होला नि त,
पैसा होइन पास त्यस्तै हो,
पैसा पनि थकित हुँदै हामी जाँदैछौँ हलेसी छोडेर।
के गर्नु। तल भेल हेर्न न एउटा मायाको लागि।
हर्कपुरमा हजुरहरूलाई फेरि पनि स्वागत छ। फेरि फर्केर यही हर्कपुरमा हो हामी इटिङको लागि,
राइस इटिङ
राइस इटिङ। अस्ति जस्तो आइयो त्यस्तै फर्क्यौँ हामी राइस इटिङ त्यतातिर हो। Sharda, hello Sharda, rice eating, rice eating,
Cycle
rice eating भन्नुहुँदैछ कान्छीले। ठुला ठिकठाक आइयो है हर्कपुर ओखलढुङ्गा। कान्छी बिस्तारै है, नबोल्नु है फेरि, अब यता त पालो पाउँदैछ होइन शारदा?
ओखलढुङ्गा
निउ खोज्यो भने त उडाइ पो दिने त। यता त सोल्टिनीको एरिया पो है। पाल्लै।
आफ्नो एरिया आएपछि त है।
अस्ति उता भोजपुर, हिजो हामी खोटाङ, यता त ओखलढुङ्गाबाट पो है। अस्ति त कस्तो प्याक थियो है कान्छी?
आज हामी फ्री टाइममा हो नि त, त्यही भएर।
त्यो भएर हो?
त्यो अगाडि कि पछाडि पनि जानु।
ए, यहाँ पनि अट्नु छ होला।
ए, यता।
मलाई साग लगाइदिनु न अलिकति।
सरी सरी,
काम कि नकाम दोधार भएर कि भयो। लाग्यो माछा भात पेलेर अब। बकुन्डे बेसी आइपुग्यो, जिन्दाबाद जिन्दाबाद। अभि रोशन भाइ, welcome, नमस्ते। कता पुगेर?
हजुर?
कता पुगेर आउनुहुँदैछ?
उता खोटाङ गएर आएको।
गोथे गोथे म बुढो होइन है, मात्रै थोथे।
उता उता
अब हल्लिँदैन।
डाले घाँसैमा बसेछ माया रस रसैमा होइन, अनि फुलरानी वनको माया सम्झना जनम जनमको। अनि त्यसमा चाहिँ यो ल
मसला मेथी, ल ल, सुरु गर्नु।
त्यो फुलरानी होइन, फुलरानी वनको होइन, डाले घाँसैमा।
ल। डाले घाँसैमा, डाले घाँसैमा बसेको माया लै आशा रसैमा, रस रसैमा बसेको माया लै रस रसैमा। रानी वनको फुलरानी वनको माया सम्झना लै जनम जनमको, जनम जनमको माया सम्झना लै जनम जनमको। मसला मेथी, मसला मेथी भोजपुर मयुङको लै सम्झना यति, सम्झना यति भोजपुर मयुङको लै सम्झना यति। ठुला घर आइपुग्यो? कान्छी त गइ पनि सक्नुभयो। ए कान्छी चाहिँ यता योगासन। शारदा बहिनीको घर आइपुग्यो। अब हामी चाहिँ शारदा बहिनीलाई छोडेर हामी लाग्नेछौँ हाम्रो घरतर्फ। हेलो, हामी शारदा बहिनी र भान्जीहरूलाई छोडेर अब हामी लाग्यौँ। उहाँहरू घर आइपुग्नु भयो। बाई बाई ठुला, शारदा बाई बाई।
बाई बाई सबैजना।
ल सबैलाई बाई बाई। ल छुट्यौँ है शारदा। हेलो शारदाजी, ल बाई बाई, छुट्यौँ है, बाई बाई।
सुभद्रा, हामी सकुशल आइपुग्यौँ होइन।
आइपुग्यो।
अनि हजुर धन्यवाद। अनि मेरो देवर बाबुलाई धन्यवाद, भोजपुर मयङ होइन, हामीलाई सकुशल यात्रा गराएर ल्याउनु भएकोमा हृदयदेखि धन्यवाद देवर अनि देवरानीलाई।
हामी सबैलाई धन्यवाद।
अनि साथी बाई बाई, गुड नाइट।
अनि हामी सबैलाई धन्यवाद, बाई बाई।
सकुशल आइपुग्यौँ लु है, हजुरहरूलाई बाई बाई, गुड नाइट है, भोलि भेटौँला।
यो चाहिँ भोलि आउँछ कि ल, ए त यहीँ छ त्यो, केही नै गर्नु पर्दैन, यहीँ छ।